अध्याय 15। बुद्धिको स्रोत। बाइबलमा हामीलाई भनिएको छ कि परमेश्वरले राजा सोलोमनलाई इस्राएलमाथि लगभग ईसापूर्व 970 देखि 931 मा शासन गरे। बुद्धि र समुद्र किनारको बालुवा जत्तिकै अनगिन्ती समझशक्ति दिनुभयो। अनि बाइबलले यो पनि भन्दछ, सोलोमनको ज्ञान पूर्वका सबै मानिसहरूको ज्ञानभन्दा बढी थियो र उनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। सोलोमनको बुद्धिको बारेमा सुनेका संसारका सबै राजाहरूले आफ्नो राज्यबाट सबै जातिका मानिसहरूलाई उनको बुद्धि सुन्न पठाए। यस छोटो अध्यायमा हामी बाइबलबाट लिइएका सोलोमनको केही उपदेशहरू हेर्न सक्छौं। 3,000 वर्ष पहिले लेखिएका यी हितोपदेशहरू आजको समयमा अझै पनि प्राय उद्धृत गरिन्छ। सोलोमनको हितोपदेश र उपदेशकहरू। आफ्नो युवा अवस्थामा नै आफ्नो सृष्टिकर्तालाई सम्झ। जसले मेरो कुरामा ध्यान दिन्छन् ऊ सुरक्षित रहनेछन् र विपत्तिको डरबाट ढुक्क भई रहनेछन्। याहवेको भय ज्ञानको सुरुवात हो, तर मूर्खले चाहिँ बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हे मेरा छोराछोरी, आफ्ना बुबाको शिक्षा सुन र आफ्नी आमाको शिक्षालाई नत्याग, किनकि याहवेले बुद्धि दिनुहुन्छ अनि उहाँकै मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। तिम्रो सम्पूर्ण हृदयले याहवेमाथि भरोसा राख र तिम्रो आफ्नै समझशक्तिमाथि भर नपर। आफ्ना सबै मार्गहरू उहाँलाई सुम्प र उहाँले तिम्रा मार्गहरू सिधा तुल्याइदिनुहुनेछ। आफ्नै दृष्टिमा बुद्धिमान नबन, याहवेको डर मान र दुष्कर्मलाई त्याग। हे मेरा छोराछोरी, याहवेको अनुशासनलाई तुच्छ नठान र उहाँको हप्कीप्रति चित्त नदुखाऊ, किनकि जसलाई याहवेले प्रेम गर्नुहुन्छ उसलाई नै उहाँले अनुशासन गर्नुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। त्यो मानिस धन्यको हो जसले बुद्धि प्राप्त गर्छ र जसले समझशक्ति प्राप्त गर्छ। यसको दाहिने हातमा दीर्घायु छ र यसको देब्रे हातमा धन सम्पत्ति र सम्मान छन्। धर्मीको चाल बिहानको पहिलो ज्योति जस्तै हो, त्यो मध्य दिन नहुन्जेल झन झन चहकिलो हुँदै जान्छ। तर दुष्टको चाल घोर अन्धकार जस्तै हो। तिनीहरू कुन कुराले आफ्नो पतन हुँदैछ सो जान्दैनन्। यी कुराहरू भन्दा बढी आफ्नो हृदयलाई नै सुरक्षित राख, किनकि यो नै सारा जीवनको मूल हो। किनकि मानिसका चालहरू याहवेमा छर्लङ्ग छन् र उहाँले त्यसका सबै मार्गहरूको जाँच गर्नुहुन्छ। दुष्ट मानिसका अधर्मले त्यसलाई पासोमा फसाउँछ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अभावमा तिनीहरू मर्नेछन्, आफ्नै घोर मूर्खताले बहकिनेछन्। यी छवटा कुराहरू याहवेले घृणा गर्नुहुन्छ, सातवटा कुराहरू उहाँमा तुच्छ छन्। अहंकारी आँखा, झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाउहरू, असत्य थुपार्ने झुटो साक्षी र समुदायको बीचमा कलह उठाउने मानिस। तर व्यभिचार गर्ने व्यक्तिसित विवेक हुँदैन। यसो गर्ने सबैले आफूलाई नष्ट गर्छन्। मुक्का र अपमान त्यसको भाग हुनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन। मेरो अर्तीलाई चाँदीको सट्टामा र ज्ञानलाई उत्तम सुनको सट्टामा चुन, किनकि बुद्धि माणिकहरूभन्दा मूल्यवान हुन्छ र तिमीले इच्छा गरेको कुनै पनि कुरा त्यसको दाँजोमा आउँदैन। गिल्ला गर्नेलाई नहप्काऊ, नत्र त त्यसले तिमीलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्काऊ र त्यसले तिमीलाई प्रेम गर्नेछ। हृदयमा बुद्धिमान हुनेहरूले आज्ञाहरू ग्रहण गर्छन्, तर बकबके मूर्खको विनाश हुन्छ। घृणाले फाटो उब्जाउँछ, तर प्रेमले सबै अपराधहरू ढाक्दछ। अनुशासन पालन गर्ने जीवनको बाटोमा जान्छ, तर जसले सुधारलाई बेवास्ता गर्छ त्यसले अरूलाई पदभ्रष्ट पार्छ। जब बढ्ता बोलिन्छ पापले बढी स्थान पाउँछ, तर बुद्धिमानले आफ्नो जिब्रोमा लगाम लगाउँछ। जब अहंकार आउँछ तब बदनामी पनि आउँछ, तर नम्रतासँग बुद्धि आउँछ।
जब दुष्ट मानिस मर्छ तब त्यसको आशा पनि नष्ट हुन्छ। त्यसले आफ्नो शक्तिबाट राखेको आशा शून्यमा विलीन भइहाल्छ। कुराउटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वासयोग्य मानिसले कुरा गोप्य राख्छ। मार्गदर्शनको अभावमा देशको पतन हुन्छ, तर धेरै सल्लाहकारको कारण विजय हुन्छ। दयालु मानिसले आफैलाई लाभ पुर्याउँछ, तर निर्दयी मानिसले आफूमाथि सङ्कष्ट निम्त्याउँछ। विवेकहीन सुन्दरी चाहिँ सुँगुरको थुतुनोमा सुनको बुलाकी भए जस्तै हो। कसैले उदार चित्तले दिएर पनि अझ बढी लाभ गर्छन्, तर कसैले चाहिँ कन्जुसी गर्छ र पनि त्यसमाथि दरिद्रता आउँछ। मूर्खको चाल त्यसकै लागि ठिक देखिन्छ, तर बुद्धिमान मानिसले अरूको सल्लाह सुन्छ। विवेकहीनका वचनहरूले मानिसलाई तरबारले झैँ रोप्छ, तर बुद्धिमानको जिब्रोले निको पार्छ। सत्य बोल्ने ओठ सदा स्थिर रहन्छ, तर झुटो बोल्ने जिब्रो केही समय मात्र रहन्छ। बुद्धिमानहरूसित हिँड्ने बुद्धिमान नै हुनेछ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्नेछ। आफ्ना छोराछोरीलाई छडी नलाउनेले तिनीहरूलाई घृणा गर्छ, तर तिनीहरूलाई प्रेम गर्नेले त तिनीहरूलाई अनुशासनमा राख्दछ। गिल्ला गर्नेले बुद्धिको खोजी गर्छ तर पाउँदैन, तर विवेकशील व्यक्तिले सजिलैसित ज्ञान प्राप्त गर्छ। कुनै बाटो मानिसलाई ठिक लाग्ला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। सोझो मानिसले हरेक कुरामा विश्वास गर्छ, तर विवेकशील मानिसले आफ्ना पाइलाहरूबारे विचार गर्छ। सबै कठोर परिश्रमले लाभ ल्याउँछ, तर कुरा मात्र गर्ने मानिस चाहिँ गरिबीमा पुग्छ। धैर्यवान मानिसको समझशक्ति अपार हुन्छ, तर झट्टै रिसाउनेले आफ्नो मूर्खतालाई प्रदर्शन गर्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर ईर्ष्या चाहिँ हड्डीहरूका निम्ति क्यान्सर जस्तै हुन्छ। गरिबलाई थिचोमिचो गर्नेले आफ्ना सृष्टिकर्ताप्रति अपमान दर्शाउँछ, तर खाँचोमा परेकाहरूप्रति दयालु हुनेले परमेश्वरलाई सम्मान दिन्छ। धार्मिकताले राष्ट्रलाई उच्च तुल्याउँछ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको निम्ति कलङ्क हुन्छ। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। याहवेको नजर सर्वत्र रहन्छ। उहाँले दुष्ट र सज्जन दुवैमाथि नजर राखिरहनुहुन्छ। उचित जवाब दिन पाउँदा मानिसलाई खुसी लाग्छ र ठिक समयमा भनिएको वचन कति असल हुन्छ। याहवेप्रतिको श्रद्धाले नै मानिसलाई बुद्धि सिकाउँछ अनि सम्मान पाउनुभन्दा अघि नम्रता आउँछ। मानिसले हृदयमा आफ्नो योजना बनाउँछ, तर त्यसका कदमहरू भने याहवेले नै निर्धारण गर्नुहुन्छ। मूर्खलाई 100 कोरा लगाउनुभन्दा त बरु समझशक्ति भएको मानिसलाई एकै हप्कीले असर पार्छ। चुप लाग्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो मुख बन्द राख्यो भने त्यो विवेकी मानिन्छ। मूर्खले समझदारी मन पराउँदैन, तर आफ्नै विचारमा धाक लगाउन प्रसन्न हुन्छ। जसले सुन्न अघि नै जवाब दिन्छ त्यो त्यसका निम्ति मूर्खता र शर्म हो। रिसाहा मानिसले परिणाम भोग्नै पर्छ। त्यसलाई उम्कन दियौ भने फेरि पनि त्यसले त्यसै गर्नुपर्नेछ। झगडाबाट अलग्गै रहनु मानिसका निम्ति सम्मानको कुरा हो, तर हरेक मूर्ख चाहिँ झगडा मचाउनमा छिटो हुन्छ। कसले भन्न सक्छ मैले आफ्नो हृदय शुद्ध राखेको छु र सफा र पापरहित छु? मानिसलाई आफ्ना सबै चालहरू ठिक लाग्ला, तर हृदय जाँच्नुहुने याहवे नै हुनुहुन्छ। विवेकशील व्यक्तिले जोखिमलाई देखेर शरण लिन्छ, तर सोझा चाहिँ त्यतैतिर जान्छ र परिणाम भोग्छ। बालकलाई ठिक बाटोमा हिँड्ने तालिम देऊ र त्यो वृद्ध भएपछि पनि त्यसबाट तर्केर जाने छैन। बालकको हृदयमा मूर्खता हुन्छ, तर अनुशासनको छडीले उसलाई त्यसबाट टाढो भगाइदिनेछ। रिसाहा मानिसलाई मित्र नबनाऊ, झट्टै रिसाउनेहरूसित सङ्गत नगर, नत्र त त्यसको बानी तिमीले सिक्छौ र आफूलाई पासोमा पार्छौ। कष्ट कसलाई हुन्छ? दुःख कसलाई हुन्छ? को झगडा गरिरहन्छ? को गुनासो गरिरहन्छ? कसलाई अनावश्यक चोटपटक लाग्छ? कसका आँखाहरू राता राता हुन्छन्? तिनीहरू नै जो मध्यमै भुलिरहन्छन्, जो मिश्रित मध्यको कचौरा चाख्न जान्छन्। बुद्धिमान योद्धा शक्तिशाली हुन्छ र ज्ञानी मानिसले सामर्थ्य बढाउँछ। किनकि धर्मी मानिस 7 पल्ट लड्यो भने तापनि फेरि उठ्छ, तर दुष्टहरू चाहिँ विपत्तिले नष्ट हुनेछन्। मलाई त्यसले जस्तो व्यवहार गरेको छ, म पनि त्यसलाई त्यस्तै गर्नेछु, म त्यसलाई बदला लिनेछु भनी नभन। धैर्य गर्नाले शासकलाई मनाउन सकिन्छ र मिठो वचनले हड्डी तोडिदिन सक्छ। तिम्रो छिमेकीको घरमा कहिलेकाहीँ मात्र जाने गर, घरिघरि देख्दा त्यसले तिमीलाई घृणा गर्नेछ। मूर्खलाई त्यसको मूर्खता अनुसार जवाब नदेऊ, नत्र त तिमी आफू पनि त्यो जस्तै हुनेछौ। कुकुर आफ्नै बान्तामा फर्की आए जस्तै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ। 7 जना मानिसले बुद्धिपूर्वक जवाब दिएको भन्दा एकजना अल्छे आफ्नै दृष्टिमा बुद्धिमान हुन्छ। बाटो हिँड्ने मानिसले अर्काको झगडामा हस्तक्षेप गर्नु कुकुरलाई कानमा समात्नु जस्तै हो। आफ्नो छिमेकीलाई छल गरिसकेपछि मैले त ठट्टा मात्र गरेको हो भन्ने व्यक्ति अगुल्टो वा घातक काँड हान्ने बौला जस्तो हो। त्यो मानिस पनि त्यस्तै हो जसले आफ्नो छिमेकीलाई धोका दिन्छ र भन्छ, म त मजाक गरिरहेको थिएँ। झुटो बोल्ने जिब्रोले जसलाई चोट पार्छ त्यसैलाई घृणा गर्छ र चापुलुसी घस्ने मुखले विनाश ल्याउँछ। तिम्रो प्रशंसा आफ्नै मुखले होइन, तर अरू कसैबाट होस्, कुनै अपरिचितबाट, तर तिम्रो ओठबाट होइन। रिस निर्दयी र क्रोध बाढी झैँ हुन्छ, तर डाहको अघि को खडा हुन सक्छ र? झगडालु पत्नी मुसलधारे पानी परेको दिन तप तप चुहिरहने छानो जस्तै हो। फलामले फलामलाई धारिलो बनाए जस्तै एउटा मानिसले अर्को मानिसलाई तिखार्छ। मृत्यु र विनाश कहिल्यै सन्तुष्ट हुँदैनन्, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छ। चाँदी पगाल्ने भाँडो र सुन खार्ने भट्टी हुन्छ, तर मानिसलाई चाहिँ त्यसले पाएको प्रशंसाद्वारा जाँचिएको हुन्छ। कसैले नदेखे तापनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै साहसी हुन्छ। आफ्ना पापहरू लुकाउनेले उन्नति गर्दैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। कुनै मानिसलाई हप्काउनेले अन्त्यमा चाप्लुसी जिब्रो भएको भन्दा बढी निगाह प्राप्त गर्नेछ। बारम्बार हप्की पाएर पनि अटेरी भई बस्ने मानिस अचानक नाश हुनेछ, उपाय नै नरहने गरी। सुधारको छडी र हप्कीले बुद्धि प्रदान गर्छ, तर अनुशासनहीन छोराछोरीले आफ्नी आमाको बेइज्जत गर्छन्। मानिसको अहंकारले त्यसलाई पतन गराउँछ, तर कोमल आत्मा भएको मानिसले सम्मान पाउँछ। मानिसको डर पासोमा प्रमाणित हुन्छ, तर जसले यहोवेमाथि भरोसा राख्छ ऊ सुरक्षित रहन्छ। एकजना भन्दा दुईजना असल हुन्, किनकि तिनीहरूले मेहनतको असल फल पाउँदछन्। यदि कुनै एउटा लड्यो भने अर्कोले त्यसलाई उठ्न मद्दत गर्न सक्छ, तर लड्दा उठाउने कोही नहुँदा कस्तो दुःखको कुरा हुन्छ। एक्लो मानिसलाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो रक्षा गर्न सक्छन्। अनि तीन सुतरीले बाटेर बनेको डोरी झट्टै चुनिँदैन। जसले रुपियाँ पैसालाई प्रेम गर्छ त्यसलाई कहिल्यै प्रशस्त हुँदैन। जसले धन सम्पत्तिलाई प्रेम गर्छ त्यो आफ्नो आम्दानीमा कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि अर्थहीन छ। भोजको घरमा जानुभन्दा शोक परेको घरमा जानु उत्तम हो, किनकि मृत्यु हरेक मानिसको अन्त्य हो। जीवित मानिसले यो कुरा हृदयमा राखोस्। शोक गर्नु हाँसोभन्दा उत्तम हो, किनकि उदास अनुहार हृदयको निम्ति असल हुन्छ। मूर्खको गीत सुन्नुभन्दा बुद्धिमान मानिसको हप्काईमा ध्यान दिनु उत्तम हो। मूर्खको हाँसो भाँडामुनि आगोमा पड्कने काँडा जस्तो हो। यो पनि अर्थहीन छ। मैले यो पत्ता लगाएँ, मृत्युभन्दा तितो त्यो स्त्री हो जो एक पासो जस्तै हो, जसको हृदय एउटा धराप र जसका हात साङ्लो हो। परमेश्वरलाई प्रसन्न तुल्याउने व्यक्ति यस्तो स्त्रीबाट उम्कनेछ, तर पापीलाई त्यसले जालमा पार्नेछ। जब अपराध कार्यको निम्ति तुरन्तै दण्ड दिइँदैन, तब मानिसको मन दुष्कर्म गर्ने इच्छाले भरिन्छ। तर दुष्टले परमेश्वरको डर नमान्ने भएकोले त्यसलाई असल हुने छैन र त्यसको आयु बेलुकीको लामो छाया जस्तो हुने छैन। युद्धका हात हतियार भन्दा बुद्धि उत्तम हो, तर एकजना पापीले धेरै असल कामलाई नाश पार्दछ। जसरी मरेका झिँगाहरूले अत्तरलाई दुर्गन्धित पार्दछन्, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई नष्ट पार्दछ। सूर्यमुनि गरेका आफ्ना सारा परिश्रम, चिन्ता र प्रयासको निम्ति मानिसले के नै पो पाउँछ र? जीवनभरि त्यसको मेहनत दुःख र कष्ट मात्र हो। राति पनि त्यसको मनले विश्राम पाउँदैन। यो पनि अर्थहीन हो। अब जति पनि सुनियो, सबै कुराको निष्कर्ष यही हो, परमेश्वरको भय मान र उहाँका आज्ञा पालन गर, किनकि समस्त मानव जातिको कर्तव्य यही हो। किनकि परमेश्वरले हामीले गरेका हरेक कामको न्याय गर्नुहुनेछ, प्रत्येक गुप्त कुरा समेत, चाहे त्यो असल होस् वा खराब।